ख्रीष्ट येशूको परीक्षाको विषयमा हेर्नेछौँ है। ख्रीष्ट येशू परमेश्वरका पुत्रको रूपमा उहाँको परीक्षा भएको छ। उहाँलाई परीक्षा गर्न सक्ने, जाँच गर्न सक्ने हैसियत त कसैको छैन, तर उहाँ शरीरमा आउनुभएको कारणले गर्दाखेरि अनि उहाँ जुन मसीह बनेर, ख्रीष्ट बनेर, उद्धारकर्ता बनेर, संसारका मुक्तिदाता बने जसरी आउनुभएको थियो, त्यसको चाहिँ उहाँले आफ्नो परिचय चाहिँ परीक्षाद्वारा दिनुपर्ने थियो। त्यसै कारणले गर्दाखेरि यो कुरा हामी यहाँनिर देख्दछौँ। अनि मत्तीको पुस्तक 4 अध्याय हेर्न सक्नुहुन्छ। हामी 1 देखि 11 पदलाई हामी हेर्नेछौँ। त्यो पानी पानी छ भने यसो पुर्याइदिनु होला, माफ गर्नुहोस्। पछाडि हेर्न चाहनेहरूलाई यहाँले यसो नम्बर, पेज नम्बर भनिदिनु भने। हुन्छ, एकछिन हामी ढुक्कैसँग बसेर परमेश्वरको वचन हेर्नेछौँ है त। मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 11 पदसम्म म यहाँहरूका बिचमा पढ्नेछु, यहाँहरूले सुन्न सक्नुहुन्छ। येशू ख्रीष्टको परीक्षा कसरी भयो, अनि यो परीक्षाको बारेमा हेर्नेछौँ र परीक्षाले आज हाम्रो बिचमा के अर्थ राख्दछ। यहाँ यसरी भनिएको छ, सबैले पाउनुभयो है? ल, उजाड स्थानमा येशूको परीक्षा भनेर शीर्षकमा भनेको छ। उजाड स्थानमा येशूको, भन्नुहोस् न, परीक्षा है। म यहाँ सबै ध्यान खिच्न चाहन्छु क्या एकछिन। ल, यहाँ यसरी भनेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने म यी सबै थोक तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, आफ्नो वचनबाट आफ्ना मण्डलीसँग बोल्नुहोस्। आज तपाईँले कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ, आजको भोजन हामी सबैलाई मिलोस्। येशू ख्रीष्ट, तपाईँको जसरी परीक्षा भएको थियो, आज पनि तपाईँका छोराछोरीहरूलाई, तपाईँ स्वयंलाई, मण्डलीलाई परीक्षाहरू हुने गरेको छ। यी परीक्षाहरूमा विजय हुन, तपाईँ जस्तै गरिकन विजय हुन हामीलाई सहायता गर्नुहोस् र आज तपाईँले दिनु खोज्नुभएको एउटा विशेष प्रकाश हामीलाई दिनुहोस्, यही प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। आजको वचनको शीर्षक तपाईँले देख्न सक्नुहुन्छ, सिम्पल तपाईँको अगाडि पनि दिइएको छ पछाडिपट्टि, परमेश्वरका पुत्रको परीक्षा। यो शीर्षक आफैले के भन्छ भने परमेश्वरका पुत्रको परीक्षा।
परीक्षा लिनुपर्ने मान्छेले स्वयं के गरिरहेछ यहाँनिर? परीक्षा दिइरहेछ है। परमेश्वर स्वयंले परीक्षा लिनुपर्ने, तर परमेश्वर स्वयं यस संसारमा जसरी आउनुभयो उहाँले आफ्नो परीक्षा दिइरहनु भएको छ है। Divine is giving a temptation, the test of who is he. उहाँ जो हुनुहुन्थ्यो त्यस कुराको प्रमाण मानिसहरूलाई दिनुपर्ने भएको हुनाले उहाँ स्वयंले के गर्दै हुनुहुन्छ? परीक्षा दिँदै हुनुहुन्छ। परीक्षा हामी सबैलाई थाहा छ, कतै न कतै हामीले परीक्षा दिएका छौँ। परीक्षाको अर्थ चाहिँ बाइबलीय मौलिक भाषामा यसको धेरैवटा अर्थहरू हुने गरे तापनि यो वास्तवमा जाँच भन्ने कुरासँग सम्बन्ध राख्दछ। जाँच, परीक्षा र जाँच उस्तै उस्तो। त्यसैले हामी चाहिँ भन्थ्यौँ नि, आज जाँच छ है, जाँच दिन जानुपर्छ, जाँच नभए परीक्षा। पहिला पहिला हामीले परीक्षा भन्दा जाँच भन्थ्यौँ है, जाँच दिन जाने भन्थ्यौँ। जाँचले के गर्छ भन्दाखेरि त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिको गुण जाँच्दछ, त्यो व्यक्तिको क्षमता जाँच्दछ, उसले कति सिकेको छ अहिलेसम्म, कति बुझेको छ अहिलेसम्म, कतिको परिपक्व रहेछ, यो माथिल्लो खुट्केलामा जान सक्छ सक्दैन, त्यसको क्वालिटी जाँच्नलाई जाँच अथवा परीक्षा गरिन्थ्यो। अन्य समयमा यसको उद्देश्य चाहिँ, यसको अर्को उद्देश्य पनि हुन्थ्यो, अथवा कसैलाई खराब काम गर्न उक्साउने कुरासँग पनि यसको सम्बन्ध हुन्थ्यो। परीक्षा तपाईँले बाइबल हेर्नुभयो भने कोही मान्छेलाई चाहिँ खराब काम गर्न उक्साउने क्या। मैले जब त्यो बजारमा एकदमै राम्रो, एकदमै आकर्षक मैले जुन कपडा देखेको थिएँ है, अनि त्यो कपडा चाहिँ मलाई एकदमै लिन मन लाग्यो, तर मसँग गोजीमा पैसा थिएन। अनि गोजीमा पैसा नहुँदाखेरि त्यो जसरी मैले हासिल गर्ने इच्छा गरेँ, तपाईँलाई टेम्पटेसन आयो। You are tempted to have that cloth which you don't have a right. तपाईँको अधिकार जुन वस्तुमा छैन त्यो वस्तु प्राप्त गर्नका लागि केही गरी त्यसलाई छिनेर लानको लागि, अथवा तपाईँसँग हैसियतै छैन त्यो प्राप्त गर्नका लागि तपाईँलाई के भयो? परीक्षा आयो, टेम्पटेसन आयो। कहिलेकाहीँ चाहिँ खराब कुरा आफ्नो बाउन्ड्री, आफ्नो चाहिँ परिधिभन्दा बाहिर गएर कति कुरा गर्नका लागि उक्साउने कामलाई पनि के भनिन्छ? परीक्षा भनेर भनिँदो रहेछ है। यहाँ येशू ख्रीष्टलाई दुवै ढङ्गले परीक्षा गरिएको छ। एउटा कुरो चाहिँ उहाँको क्वालिटी जाँच्नलाई, उहाँको गुण जाँच्नलाई प्रयोग गरिएको छ भने अर्को चाहिँ उहाँलाई गलत काम गर्न उक्साइँदैछ है। तपाईँ र मलाई पनि समय समयमा हामी कति योग्य छौँ भन्ने कुरा जाँच्नलाई कष्ट, सङ्कष्ट, परीक्षाहरू आउँछन् भने कहिलेकाहीँ गलत काम गर्न उक्साउने खालका परीक्षाहरू पनि आउँछन्। यी दुवैमा हामी के हुनुपर्छ? खडा हुनुपर्छ, स्थिर हुनुपर्छ र त्यसलाई जित्नु पर्दछ। हामीलाई थाहा छ कि कुनै पनि धातु अथवा सुनलाई अथवा चाँदीलाई जाँच्न पर्यो भने के गरिन्छ? त्यसलाई आगोमा हालिदिन्छ, आगोको भट्टीमा त्यसलाई हालिदिन्छ। आगोले त्यसको शुद्धतालाई जाँचिन्छ। हुन त अन्य तरिकाहरू हुन सक्छन्, तर विशेष गरिकन त्यो सुनमा अथवा चाँदीमा भएको कसलाई, फोहोरहरूलाई फालेर त्यसलाई चाहिँ प्योर बनाउनु निम्ति त्यसलाई आगोबाट भएर जानुपर्ने हुन्छ। अनि त्यस्तै यसलाई के भने गुण र उद्देश्य जाँच्ने कुरा रहेछ। यो व्यवस्थाको पुस्तक 8 अध्यायको 2 हेर्नुभयो भने परमेश्वरले इजरायलीहरूलाई 40 वर्षसम्म मरुभूमिको कठिन जीवनमा तिनीहरूलाई जाँच्नुभयो, तिनीहरूलाई परिपक्व बनाउनु भयो, तिनीहरूलाई एकदमै योग्य बनाउनको निम्ति उहाँले मरुभूमिको त्यो उष्ण, त्यो तातो ठाउँमा, त्यो कठिन अवस्थामा उहाँले राख्नुभयो, ताकि प्रतिज्ञाको देशमा उनीहरू प्रवेश गर्दा त्यहाँ शुद्ध र पवित्र भएर एकदमै आज्ञाकारी भएर उनीहरू त्यहाँ प्रवेश गर्न सकुन्। येशू ख्रीष्टले पनि आफ्नो जीवनको एउटा विशाल मिसन लिएर उहाँ आउनु भएको थियो। त्यो मिसन के छ भन्दाखेरि बाइबलले भन्छ हामीलाई, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। कि अर्थात् अर्को भाषामा परमेश्वरले पुत्रलाई एउटा मिसन दिएर पठाउनु भएको थियो संसारमा। त्यो मिसन के थियो भन्दाखेरि आफ्नो जीवनै दिएर, जीवन लिएर त मान्छेले विजय प्राप्त गरेका छन्, तपाईँलाई थाहा छ। लडाइँमा के गरेर जीवन प्राप्त, के अरे विजय प्राप्त गरिन्छ?
जीवन लिएर, बन्दुक पट्काएर, गोला हानेर, बारुद हानेर, क्षेप्यास्त्र हानेर हुन्छ या धनु हानेर हुन्छ, के गरेर हुन्छ, तरवार हानेर हुन्छ, अरूलाई मारेर के गर्ने हो? विजय प्राप्त गर्ने, मारेर आफूलाई बचाउने हो। तर येशू मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले हतियार उठाउनु भएन, जसले यी कुराहरूमा विश्वास गर्नु भएन, मार्ने कुरामा विश्वास गर्नु भएन, तर मरेर बलिदान भएर संसारलाई उहाँले जित्नु भयो। हालेलुया। संसारलाई जित्न उहाँ यस संसारमा आउनुभएको थियो। अनि उहाँको वचनले भन्छ, हिब्रूको पुस्तक 2 अध्यायको तपाईँले 14तिर हेर्दै जानुभयो भने त्यहाँ के भनेको छ भने, छोराछोरीहरू आफ्ना छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले, अर्थात् परमेश्वरका सन्तान हामीहरू जसरी रगत, यो शरीरमा रगत खलल्ल बगिरहेछ नि, होइन? छ कि छैन? जुन दिन रगत बग्न बन्द हुन्छ त्यो दिन हामी मृत हुनेछौँ। शरीरमा रगत बगेको, रगत र मासुको धारण गरेको हुनाले छोराछोरीहरू अथवा हामीहरू यो रगत र मासु धारण गरेको हुनाले उहाँले पनि त्यही स्वभाव धारण गर्नुभयो, ताकि मृत्युद्वारा, हेर्नुहोस् है यहाँनिर, मृत्युद्वारा मृत्युको शक्ति भएकोलाई उहाँले पराजित गरेर, मृत्युको शक्ति कसँग छ भन्दाखेरि दियाबल शैतानसँग छ। यहाँ शैतानसँग तपाईँले पहिलो वार देख्नुहुन्छ यहाँ आजको परीक्षामा म यही कुरा भन्दैछु। अनि त्यो मृत्युको शक्ति भएकोलाई जितेर आफ्ना छोराछोरीहरूलाई जो आजीवन मृत्युको बन्धनमा छन् तिनीहरूलाई बचाउनको निम्ति उहाँ संसारमा आउनुभयो भनेर भनेको छ। अनि यो विशाल मिसन ल्याएर प्रभु आउँदै हुनुहुन्थ्यो। यसको सुरुवात अब हुन आँटेको थियो। केही समयपछि उहाँ तत्कालै अब उहाँले काम गर्न थाल्दै हुनुहुन्थ्यो। अनि यो खण्डभन्दा अगाडि तपाईँले हेर्नुभयो भने उहाँको बप्तिस्मा भएको छ। बप्तिस्माको समयमा के भएको छ? यूहन्नाले बप्तिस्मा दिएका थिए। अनि उहाँ जो मभन्दा पछि आउँदै हुनुहुन्छ उहाँको जुत्ताको फित्ता खोल्ने योग्य पनि म छैन। मैले त तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, उहाँले तिमीलाई आगोले र पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भनेर त्यहाँ भनिएको थियो। अनि पानीबाट निस्किसकेपछि, यूहन्नाको बप्तिस्मा लिइसकेपछि माथिबाट एउटा आवाज आएको थियो, होइन? त्यो आवाजले के भनेको थियो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। यिनी मेरा प्रिय पुत्र हुन्। अथवा त्यो स्वर्गीय आवाजले के भन्दै थियो? यो व्यक्तिलाई जो तिमीहरूले भर्खरै बप्तिस्मा लिएको देख्यौ र यूहन्नाले चाहिँ जुन घोषणा गरेको देख्यौ, अनि यो व्यक्ति चाहिँ मेरो पुत्र हो। अनि यो व्यक्तिलाई मैले उद्धारकर्ताको रूपमा, मुक्तिदाताको रूपमा, छुटकारा दिने व्यक्तिको रूपमा, मसीहको रूपमा यसलाई मैले नियुक्त गरेको छु। अनि यिनको कुरा सुन, यिनीसँग म प्रसन्न छु भनेर त्यहाँ भनिएको थियो। अब सन अफ गड, परमेश्वरको पुत्र भनेर जसरी घोषणा गरियो, अनि त्यसको चाहिँ तत्काल यो चाहिँ येशू ख्रीष्टको गुण थियो, हेर्नुहोस्। अनि यो गुणको चाहिँ जाँच गरिन आवश्यक थियो। जसरी सुनको गुणलाई जाँच गर्नको लागि आगोमा हालिन्छ है, त्यसै गरी येशू ख्रीष्टलाई पनि एक प्रकारले आगोको भट्टीमा हाले जस्तै हो है। अनि उहाँलाई कहाँ लग्यो भनेको छ यहाँ? उहाँको परीक्षा गरिनलाई उहाँलाई उजाड स्थानमा लगियो। कसद्वारा परीक्षा गरिनलाई? दियाबलसद्वारा परीक्षा गरिनलाई उजाड स्थानमा पवित्र आत्माले डोर्याउनु भयो भनेको छ। ओ पवित्र आत्माले येशू ख्रीष्टलाई लिएर जानुभयो। यसको मतलब के हो भन्दाखेरि उहाँको परीक्षा चाहिँ पर्पसफुल अथवा उद्देश्यपूर्ण थियो। तपाईँ र मेरो जीवनमा पनि जब जब सङ्कष्टहरू आउँदछन्, जब जब कष्टका दिनहरू आउँदछन्, जब विभिन्न प्रकारका हामीलाई लोभ्याउने कुराहरू आउँदछन्, त्यतिखेर हामीले के थाहा पाउनुपर्छ भने यहाँबाट परमेश्वरको केही न केही उद्देश्य छ। यसले मलाई नेक्स्ट लेभलमा, अर्को क्षेत्रमा, अर्को उचाइमा यसले मलाई लाँदैछ। त्यसै गर्दाखेरि यसलाई हामीले सकारात्मक लिनुपर्छ र योबाट म विजयी हुनुपर्छ भन्ने हामीले सोच्नुपर्छ। येशू ख्रीष्टलाई उजाड स्थानमा लगियो। अनि उजाड स्थानमा लगिसकेपछि हामी त्यहाँ देख्न सक्छौँ उजाड स्थानको अर्थ के छ भन्दाखेरि उजाड स्थानमा तपाईँले व्यवस्था 8:2 के भनेको छ भने उहाँका जनहरूको जाँच गर्न अथवा आज्ञा पालन गर्ने हृदय छ कि छैन भनी थाहा गर्नलाई र तिनीहरूलाई नम्र बनाउन लागि परमेश्वर इजरायलीहरूलाई उजाड स्थानबाट लानुभयो भनेर त्यहाँ भनेको छ। के भनेको छ? तिनवटा कुरा, आज्ञा मान्ने हृदय छ कि छैन, अनि दीन अथवा ऊ नम्र छ कि छैन, ऊ नम्र हुन सक्छ कि सक्दैन भनेर जाँच्नका लागि, उसको क्वालिटी जाँच्नका लागि उजाड स्थानमा भएर इजरायलीहरूलाई लगिएको थियो। 11 दिनको यात्रा उनीहरू मिश्रबाट इजरायलमा आउन अथवा तत्कालीन प्यालेस्टाइनमा आउन कति दिन, कनान देशमा आउन कति दिन लाग्थ्यो भने 11 दिन मात्रै लाग्थ्यो। तर 40 वर्ष चाहिँ उनीहरू मरुभूमिमा घुमेका छन्। अनि येशू ख्रीष्टलाई पनि त्यसै गरिकन 40 दिन 40 रातसम्म चाहिँ मरुभूमिमा परमेश्वरका आत्माले घुमाउनु भयो। मरुभूमिको अर्थ के हुन्छ? मरुभूमि भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? यहाँ हुने जति साथीहरूले यसो भन्नुहोस् त, एक दुई फ्याट्टपुट्ट लाएर मरुभूमि भन्ने बित्तिकै के बुझ्नुहुन्छ?
केही पनि नहुने, जीवित नहुने।
केही पनि जीवित नहुने हो? केही न केही हुन्छ होला, सर्प हुन्छ नि त्यहाँ, डरलाग्दो सर्प, बिच्छीहरू हुन्छ। अरू
बालुवा
बालुवा नै बालुवा हुने, केही पनि नफल्ने। केही पनि नफल्नु भनेको अर्थ के हो? केही पनि नफल्नुको अर्थ के हो? त्यहाँ खानेकुरा छैन नि, भोकै बस्ने ठाउँ हो त्यो। अरू के? बाल्लै बाल्लो भएपछि के हुन्छ? तातो हुन्छ, डरलाग्दो तातो। हामी कहिलेकाहीँ समुद्र छेउछाउमा जाँदाखेरि त्यो समुद्रमा टेक्नुहुन्छ नि तपाईँहरूले, होइन? समुद्रको त्यो बालुवामा हामी जब टेक्छौँ गर्मी महिनामा कति तातो हुन्छ, खुट्टा भतभती पोलेर उत्तिखेर हामीलाई पानीमा गइहाल्न मनपर्छ, कति गर्मी छ त्यहाँ, है। अनि अरू के छ? खानेकुरा छैन, पानी पर्दैन, तातो छ, अनि सर्पहरू छन्, बिच्छीहरू छन्, हरिया कुराहरू केही पनि छैनन्, पथराहरू हुन्छन्, सिउडीहरू काँडाहरू हुन्छन्। मरुभूमि भन्ने बित्तिकै हामी त्यस्तो बुझ्छौँ। तपाईँले सुन्नुभएको छ नि, हाम्रो दाजुभाइहरू जो विदेशमा जानुहुन्छ, खाडी मुलुकमा जानुहुन्छ, कति डिग्रीको गर्मीमा काम गर्नुहुन्छ अरे? सुन्नुभएको छ? कतिले भन्छन् 49 डिग्रीको भन्छन्, त्यो ठाउँ अनुसार फरक हुन्छ। 50 डिग्री माथितिर भनौँ न, 48 49 डिग्री माथितिर 49 डिग्रीको तातो घाममा, होइन? अनि त्यसपछि 50 डिग्री, 55 डिग्री, 60 डिग्री भनेर पनि सुन्छौँ हामी। त्यति गर्मी हामी अहिले कोरियामा लगभग त्यस्तै 28-29 हुँदाखेरि त यहाँ हपपति भएर कति गाह्रो भइरहेछ, होइन? त्यसरी 49-50 डिग्रीको उजाड स्थानमा, गर्मी ठाउँ, गल्फ ठाउँमा चाहिँ बस्नु भनेको चान्चुने कुरा छैन। अहिले पो मान्छे त्यहाँ ठुल्ठुला घर बनाए, एसीहरू होला, विभिन्न कुराहरू होला, सेवा सुविधा होला। प्राचीन कालमा कल्पना गर्नुहोस् उजाड स्थान कस्तो थियो। अनि प्रभुले चाहिँ त्यो उजाड स्थानमा 40 दिन 40 रातसम्म दिन बिताउनु पर्यो। कति दिनसम्म अरे? 40 दिन 40 रातसम्म। त्यसमा पनि बाइबलले भन्छ उहाँ भोकै रहनुभयो, उपवास बस्नुभयो उद्देश्यपूर्ण ढङ्गले, किनकि उहाँको क्वालिटीको, उहाँको गुणको जाँच हुँदै थियो। उहाँ परमेश्वरका पुत्र हो या होइन, उहाँ मसीह हो या होइन भन्ने कुराको जाँच हुँदै थियो। अनि त्यो जाँच हुने ठाउँमा चाहिँ शैतानलाई मौका दियो, किनकि जाँच जहिले पनि शैतानले गर्छ है। परमेश्वरले अनुमति दिनुहुन्छ, जाँच चाहिँ शैतानले गर्छ, परीक्षा गर्ने भनेर भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ कि एक पदमा, तब दियाबलसद्वारा, दियाबलस भनेको त्यो चाहिँ चोर्ने, मार्ने, नाश पार्ने शैतान भने हो। अनि परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। He is so much hungry. अब 40 दिन 40 रात पछि चाहिँ जब मान्छे त्यति दिनसम्म जब भोको हुन्छ अनि ऊ कस्तो हुन्छ होला विचार गर्नुहोस्। त्यहाँ पानी पनि छैन। हामी 40 दिन 40 रातसम्म उपवास बसेको त हामी देख्छौँ, तर मानिसहरूले पानीहरू खाएर जुसहरू खाएर बस्छन्। तर येशू ख्रीष्टले केही पनि मुखमा हाल्नु भएन। उहाँ अति कमजोर हुनुभएको थियो अनि सायद कति गाह्रो राखेको थियो होला, पेटमा केही पनि छैन, तर उहाँ आत्मामा चाहिँ अत्यन्त शक्तिशाली हुनुभएको थियो। पवित्र आत्मा उहाँको साथमा हुनुहुन्थ्यो, परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उहाँ अझै जोसिलो हुनुभएको थियो, अझै बलियो हुनुभएको थियो। आफ्नो मिसनमा, आफ्नो काममा उहाँ अझै प्रतिबद्ध हुनुहुन्थ्यो। म यो काम गर्नुपर्ने छ, म स्वर्ग छोडी संसारमा आएको छु, मानिसहरूलाई पापबाट बचाउन, मेरा मानिसहरूलाई तिनीहरूको मृत्युबाट बचाउन म आएको छु, यो कुरामा म निश्चित हुनुपर्छ भन्ने कुरामा उहाँ दृढ हुनुहुन्थ्यो प्रियहरू। अनि त्यसै कारणले गर्दाखेरि जब परीक्षा आयो अनि त्यो परीक्षा आउँदाखेरि उहाँ त्यसमा चाहिँ खडा रहनुभयो अथवा विजयी हुनुभयो। यहाँ तीन प्रकारले येशू ख्रीष्टको परीक्षा गरिएको छ। अनि त्यो परीक्षामा चाहिँ तपाईँले दुईटा प्रकारका दुई भागलाई देख्नुहुन्छ। पहिला चाहिँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने फलाना फलाना गर्नुहोस् त भनेर भनेको छ। If you are a son of God, अघि भर्खर चाहिँ के 40 दिन अगाडि मात्रै बप्तिस्मा दिँदा पाउँदाखेरि तपाईँले माथिबाट एउटा आवाज आएको थियो, यिनी मेरा प्रिय पुत्र हुन् भनेर। परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ भने मान्छेलाई देखाउनु पर्यो, मलाई पनि देखाउनु पर्यो, तपाईँले फलाना फलाना गर्नुहोस् त, ल देखाउनुहोस् त भनेर येशू ख्रीष्टको गुणलाई जाँच्ने काम गरिएको छ भने अर्को तेस्रो परीक्षा छ। तीन प्रकारका परीक्षा छन्। अनि तेस्रो परीक्षामा उहाँ मसीह हुनुहुन्छ कि हुनुहुन्न? यदि अनि उहाँ मसीह हुनुहुन्छ भने ल ठिक छ, तपाईँलाई मसीह मान्छु, तर तपाईँले मसँग कम्प्रोमाइज गर्नुहोस्, मसँग सम्झौता गर्नुहोस् भनेर त्यहाँ शैतानले परीक्षा गरेको छ। हामी हेर्नेछौँ, आउनुहोस् कि पहिलो हामी परमेश्वरका पुत्रको रूपमा उहाँलाई कसरी परीक्षा गरियो। भोकद्वारा परमेश्वरका पुत्रको परीक्षा गरियो। मसँग भन्नुहोस् त ल, भोकद्वारा परमेश्वरका पुत्रको परीक्षा गरियो है। ल, अब भोकद्वारा जब उहाँ भोकाउनु भएको थियो त्यस बेला परीक्षा गरियो। उजाड स्थानमा अभाव हुन्छ, थकान हुन्छ, कमजोरी हुन्छ, उदासीपन हुन्छ, एक्लोपन हुन्छ। उजाड स्थानले त्यही भन्छ। अनि पवित्र आत्माले भन्दाखेरि मैले भनिसकेँ कि उद्देश्यपूर्ण ढङ्गले उहाँलाई त्यहाँ लगिएको थियो। जब येशूलाई एकदमै कमजोर देख्यो शैतानले, उसले के भन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 3 पदमा, परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा गर्नुहोस्। यी ढुङ्गाहरूलाई उजाड स्थानमा के मात्रै रहेछ? ढुङ्गा, ढुङ्गा लोराहरू रहेछन्, त्यो पनि साह्रो न साह्रो होइन। अनि त्यो लोरो देखाएर उसले के भन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ यहाँ भोक भोकै मर्ने, तपाईँ गड हुनुहुन्छ, यत्रो सारा संसार सृष्टि सबै बनाउनु भयो, त्यो होइन, त्यो पिता परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ यहाँ भोक भोकै मर्न सुहाउँछ? ल यो मलाई प्रमाणित गर्नुहोस् त, तपाईँले देखाउनुहोस्, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई चाहिँ तत्कालै रोटी बनाइदिनुहोस्। अर्को भाषामा शैतानले के भन्दैछ भन्दाखेरि तपाईँको सम्बन्ध यदि परमेश्वरसँग छ भने, तपाईँ यदि डिभाइन हो भने, तपाईँ चाहिँ स्वर्ग र पृथ्वी बनाउने परमेश्वरका पुत्र हुनुहुन्छ भने तपाईँले देखाउनुहोस्, तपाईँले आफूले आफूलाई प्रमाणित गर्नुहोस् र आफैलाई बचाउनुहोस्। यतिखेर यहाँनिर चाहिँ के देख्न सकिन्छ भन्दाखेरि भोकमाथि परमेश्वर हुनुहुन्छ या हुनुहुन्न भन्ने कुराको शङ्का उब्जेको छ यहाँनिर। आज संसारमा धेरै मान्छेहरू भोका छन्। हामीलाई पनि कहिलेकाहीँ भोकबाट भएर जानुपर्ने हुनसक्छ। त्यो समयमा वेयर is God, परमेश्वर कहाँ हुनुहुन्छ भनेर मान्छेहरू प्रश्न गर्न सक्छन्। परमेश्वरको सँगको सम्बन्ध तपाईँको के हो भनेर मान्छेले प्रश्न गर्न सक्छन्। येशू ख्रीष्टलाई पनि शैतानले त्यही गर्यो, शङ्का गर्न लगायो। परमेश्वर त्यो तपाईँको साथमा हुनुहुन्छ, तपाईँ परमेश्वर पुत्र यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् न भनेर भन्छ उसले। शैतानले आज पनि तपाईँले मलाई यस्तै प्रकारका शङ्काहरू, चुनौतीहरू दिन्छ। जब हामी कमजोर हुन्छौँ, जब हामी भोक पाउँछौँ, जब हामी अप्ठ्यारोमा हुन्छौँ, यस्तै कुराहरूलाई देखाएर दुष्टले तपाईँ मेरो विश्वासलाई उसले जाँच गर्न खोज्छ। तपाईँ मेरो विश्वास असत्य हो, मृत हो, काम लाग्दैन, म्याद गुर्जेको हो, अब चाहिँ धर्मकर्मको काम छैन, येशू पनि कहिले आएको आएको अहिले मानेर हुन्छ। यस्ता कुराहरू ल्याएर हाम्रो दिमागमा भरिदिएर अनि अहिलेको आवश्यकतालाई ठुलो देखाउन सक्छ शैतानले र हामीलाई परीक्षा गर्न सक्छ। अनि प्रभुले यहाँनिर भन्नुहुन्छ, एकदमै सिम्पल ढङ्गले जवाब दिनुहुन्छ, लेखिएको छ भनेको मतलब परमेश्वरको वचनमा लेखिएको छ, it is written in the word of God that the man shall not live by bread alone but by the word of God. मानिस चाहिँ रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेर येशू ख्रीष्टले जवाफ दिनुभयो। उजाड स्थानमा हामी देख्दछौँ जब इजरायलीहरूलाई त्यो मरुभूमिको बाटोमा जहाँ सर्पहरू थिए, जहाँ विषालु काँडाहरू थिए, जहाँ खानेकुरा थिएन, जहाँ पानी थिएन, जहाँ उनीहरू भौतारिरहेका थिए, जब तातो त्यो उष्णताले पालमाथि पाल उनीहरू चाहिँ सर्दै सर्दै जानु परेको थियो, लाखौँको सङ्ख्यामा उनीहरू थिए।
उनीहरूले गनगनाउँदै भन्दै थिए, हामीलाई खानेकुरा खै, हामी त मिश्रमा प्याज खान्थ्यौँ, लसुन खान्थ्यौँ, धनियाँ खान्थ्यौँ, हाम्रा छोराछोरीहरू यत्रा यत्रा ठुला कराईभरि मासु राखेर हामी वरिपरि बस्थ्यौँ, रमाइलो गरी खान्थ्यौँ, खै हामीलाई यहाँ भनेर उनीहरूले गनगन गर्दै गर्दा परमेश्वर तिनीहरूसँग तिनीहरू विनम्र हुन नसकेको कारणले गर्दाखेरि तिनीहरूले आफ्नो क्वालिटी, आफ्नो गुणलाई चाहिँ पहिचान गर्न नसक्दा प्रभु तिनीहरूसँग खिन्न हुनुभएको थियो। अनि तिनीहरूलाई उहाँले दण्ड पनि दिएको कुराहरू हामी देख्छौँ। तिनीहरूलाई दण्डको छडी लगाएको कुरा, अनुशासनको छडी लगाएको पनि हामी देख्न सक्छौँ। तर परमेश्वरले तिनीहरूलाई भोकै र नाङ्गै चाहिँ राख्नु भएन। तपाईँले व्यवस्थाकै पुस्तक 8 अध्यायको तपाईँले 2, 3, 4 पछाडि तलतिर हेर्दै जानुभयो भने वचन यसरी भन्छ कि परमेश्वरले तिमीहरूलाई खानाका निम्ति मन्ना दिनुभयो, बटाई चराहरू दिनुभयो, अनि 40 वर्षसम्म तिम्रो कपडा, तिमीले लगाएको कपडा फाटेन, अनि तिम्रा जुत्ताहरू कहिले फाटेनन्। परमेश्वरले तिमीलाई वास्ता गर्नुभयो। रातमा बादल, दिनमा बादलको खामो, रातमा चाहिँ आगोको खामो भएर परमेश्वरले तिमीलाई डोर्याउनु भयो। यसरी परमेश्वरको वचनमा तिमी बाँच्न सक्छौ। यदि परमेश्वरमा तिमीले भरोसा गर्यौ भने तिमी बाँच्न सक्छौ भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो। त्यसै कारणले गर्दाखेरि उहाँले के भन्नु भन्दाखेरि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भनेर जब भन्नुभयो, अनि शैतान चाहिँ निच्च पर्यो। उसले आफ्नो स्ट्रेटेजीमा, आफ्नो रणनीतिमा ऊ फेल भयो। अनि एक स्टेप अलिक पछाडि आएर अलिक कमजोर भएर उसले के भन्छ भने, अर्को परीक्षा के थियो भन्दा, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने फेरि उसले भन्छ, ठिक छ ल, तपाईँले भने जस्तै भयो, त्यो वचनमै लेखिएको छ, ल वचनमा लेखिएको अनुसार म तपाईँलाई भन्छु भने उसले 5 पदमा के भन्छ भने फेरि परीक्षा गर्छ उसले अर्को, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने मन्दिरको टुप्पामा लगेर उसले के भन्छ, तपाईँ यहाँबाट हाम फाल्नुहोस्, तपाईँ यहाँबाट हाम फाल्नुहोस्, तपाईँले भनेकै वचनमा, बाइबलमा, धर्मशास्त्रमा पुरा, पछि बाइबल भन्ने यसलाई धर्मशास्त्रमा लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको छ, उहाँले भन्नुभएको छ उहाँले आफ्ना स्वर्गदूतहरूलाई खटाउनुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा चाहिँ होइन ढुङ्गामा ठोक्किनेछ। परमेश्वरले चाहिँ तिमीलाई हात हातै थाम्नका लागि स्वर्गदूत पठाउनुहुनेछ, यो भनेको छ, ल त्यसो भए यहाँबाट हाम फाल्नुहोस् भन्छ। यो के हो भन्दाखेरि मैले यहाँ तपाईँको उसमा पनि लेखिदिएको छु। यहाँ के भनेको छ, परमेश्वरको प्रतिज्ञामाथि शङ्का गर्न उक्साएर शैतानले येशूको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञामाथि शङ्का गर्ने आत्मा यहाँनिर शैतानले हालिदिएको छ। धेरै समयमा हामीलाई पनि परमेश्वर धेरै प्रतिज्ञा गर्नुभएको छ नि, सङ्कष्टको समयमा म तेरो साथमा हुनेछु, दुधे बालककी आमाले तिमीलाई त्याग्न सक्लिन् तर म तिमीलाई त्याग्ने छैन, परमप्रभुको आँखाका नानीहरू तिमीहरू हौ, तिमीलाई कसैले हानि गर्छ भने परमेश्वरले त्यसलाई छोड्नुहुने छैन। कति प्रतिज्ञाहरू छन्। यदि तिमीले आज्ञाहरू पालना गर्यौ भने तिमीले गाउँमा आशिष पाउनेछौ, सहरमा आशिष पाउनेछौ। कति धेरै धेरै प्रतिज्ञा छ। यदि तिमीले विश्वास गर्यौ भने तिमीले अनन्त जीवन प्राप्त गर्नेछौ। यी सबै कुराहरू परमेश्वरको वचनले भन्छ। तर शैतानले हामीलाई यी कुराहरूमा के गर्न खोज्छ भन्दाखेरि शङ्का उब्जाउँछ। उसले के भन्छ भने, ल ठिक छ, ठिक छ, परमेश्वरले तपाईँलाई चाहिँ मद्दत गर्नुहुन्छ, ठिक छ, परमेश्वरद्वारा पनि तपाईँ बाँच्नुहुन्छ, तर एकचोटि देखाउनुहोस् न त मलाई, यहाँबाट हाम फाल्नुहोस्, यो अग्लो मन्दिरबाट हाम फाल्नुहोस्। हाम फालिसकेपछि उहाँले आफ्ना स्वर्गदूत पठाउनुहुन्छ हुन्न, ल हेरौँ त। शैतानले यस्तै कुरा गर्छ। हामीलाई पनि कहिलेकाहीँ यस्तै उरन्ठ्याउला कुराहरू गर्न होइन, शैतानले हामीलाई परीक्षाहरू गर्न सक्छ। मानिसहरूले भन्न पनि सक्छन् हामीलाई, अथवा परमेश्वरको वचनलाई अतिवादी ढङ्गले प्रयोग गर्नका लागि उक्साउन सक्छ। एउटा कुरो यहाँ ख्याल गर्नुभएको भएन, शैतानले परमेश्वरको वचनमा के लेखेको छ त्यो कुरा थाहा हुँदो रहेछ। हामी विश्वासीहरूलाई थाहा हुन्न, बरु उसलाई थाहा हुन्छ। त्यहाँबाट उसले वचनहरू प्रयोग गरेर हामीलाई के गर्छ, आक्रमण गर्छ। विश्वासीहरू बडो सशक्त हुनुपर्ने छ। ए नत्र भने त के भन्छ, तपाईँको वचनमा यस्तो लेखाएको छ भनेर मान्छेले हामीलाई सिधै के गर्न सक्ने रहेछन्, छलमा राख्न सक्ने रहेछन्, हामीलाई लटपट्याएर लान सक्नेछन्। धेरै विश्वासी आज झुटो शिक्षामा जानुको कारण नै त्यो हो, किनकि वचनको ज्ञान छैन। अर्को आएर तपाईँलाई फटाफट फटाफट यति राम्रो राम्रो कुराहरू गरिदिन्छ, तपाईँलाई के लाग्छ, त्यो साँच्चै हो भन्ने लाग्छ। धेरै ईश्वर शास्त्रीहरू त्यसरी बिग्रेर भड्केर गएका छन्, विश्वासीहरू आफ्नो विश्वासबाट पतन भएर पनि गएका छन्।
है। तर वचनको ज्ञान हुनुपर्दछ। त्यसैले अहिले हामीले जुन बाइबल लेखनको कार्यक्रम गरिरहेका छौँ, यसले हामीलाई बानी पारोस् परमेश्वरको वचनमा भनेर पनि हो, ख्याल गर्नु होला यसमा। अनि प्रभुले जवाफ दिनुहुन्छ, तैँले आफ्ना परमेश्वरको परीक्षा नगर्नु। 7 पदमा प्रभुले के भन्नुभयो? तैँले आफ्ना परमेश्वरको के नगर्नु? परीक्षा नगर्नु। किनकि इजरायलीहरूले उजाड स्थानमा परीक्षा गरेका थिए। कस्तो अवस्थामा परीक्षा गरेका थिए भन्दाखेरि, जब उनीहरूलाई पानी खान साह्रै मन लाग्यो, पानी थिएन, यता हेरे पनि पानी थिएन, उता पनि पानी, यता पनि पानी थिएन। अनि उनीहरूले पानी चाहन्थे, तर उनीहरूले परमेश्वरमा भरोसा चाहिँ गरेनन्। अनि उनीहरू रिसाए, गनगन गरे। त्यसो गर्दाखेरि परमेश्वरले त्यो परीक्षा भएको ठान्नुभयो, परमेश्वरको परीक्षा भएको ठान्नुभयो। त्यसैले उहाँले भन्नुभयो रिसाएर, होइन, उहाँ एकदमै मोसालाई भन्नुभयो, ल यो चट्टानमा तैँले हिर्का, त्यसपछि चाहिँ पानी निस्किन चाहिँ यिनीहरूलाई खुवाउनु पऱ्यो भनेर भन्छ। अनि चट्टानबाट पानी निस्केको कुरा हामी देख्दछौँ त्यहाँनिर। मेरिबा र मिस्सा र मरिबामा उनीहरू अनाज्ञाकारी भएको हुनाले, कठोर भएको कारणले गर्दाखेरि उनीहरू परमेश्वरको परीक्षा गरे भनेर भनेको छ। अनि त्यही भनेको छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। धेरै समयमा हामी परमेश्वरले मलाई सहायता गर्नुहुन्छ कि गर्नुहुन्न भनेर हामीले परीक्षा गर्ने, त्यो टेस्ट गर्ने प्रकारको स्वभाव राम्रो होइन। प्रभुले बचाउनुहुन्छ भनेर माथिबाट होइन हाम फाल्यो भने त मान्छे मर्छ नि। सर्प समात्नु भनेको छ भनेर गएर टप्पा टप्पा सर्प समात्न फाल्यो भने के हुन्छ? विष खायो भने लाग्दैन भनेको छ भनेर विष घटाघट पियो भने के हुन्छ? त्यो अतिवादतिर लाग्नु हुँदैन। कतिपय ठाउँमा मान्छेहरू अतिवादतिर लागेका छन्, त्यो गर्नु उत्तम होइन। त्यसैले परमेश्वरलाई हामीले एउटा अयोग्य ढङ्गले च्यालेन्ज गर्नु हुँदैन, चुनौती दिनु हुँदैन। त्यहाँ चुनौती दिएछ होइन, हामीले त्यसरी च्यालेन्ज गर्न सुहाउँदैन। हामीले हाम्रो बुवालाई आमालाई च्यालेन्ज गर्छौँ, ल ल यस्तो गर्नुहोस् त, ल तपाईँ बुवा भने मलाई प्रमाणित दिनुहोस् त, तपाईँ मेरो बा हो, ल प्रमाण दिनुहोस्। हामी कहिले त्यसो भन्छौँ? भन्दैन। तपाईँ मेरो आमा हो, ल प्रमाण दिनुहोस्, के छ प्रमाण? हामीले कहिले बुवा आमालाई डिएनए चेक गरेर तपाईँको छोरा हो भन्ने मलाई प्रमाणित गरिदिनुहोस् भनेर भन्छौँ र? भन्दैन, होइन। त्यस्तै हो यहाँनिर, तपाईँ परमेश्वर हुनुहुन्छ भने ल देखाउनुहोस् न त भने जस्तो हो। प्रभुले त्यसलाई के भन्नुभयो? परमेश्वरको कहिले पनि हामीले के गर्नु हुँदैन? परीक्षा गर्नु हुँदैन। येशूले आफैलाई शङ्का र परीक्षाको भूमिमा छोड्नु भएन। अर्को अर्थमा आफ्नो स्वार्थ पुरा गर्नका लागि परमेश्वरमा उहाँले शङ्का गर्नु भएन, उहाँको परीक्षा गर्नु भएन। र तेस्रो हामी देख्न सक्छौँ कि मसीहको रूपमा उहाँको परीक्षा गरिएको छ, जुन अन्तिम हो। येशूले आफैलाई आज्ञाकारिता, निष्ठा र नम्रतामा परमेश्वरको पुत्रको रूपमा प्रमाणित गरिसकेपछि शैतान त्यसमा हारेपछि उसले के गर्छ भन्दाखेरि उहाँको मसीहपन, उहाँ जुन कामको लागि आउनुभएको थियो त्यसलाई उसले चुनौती दिन्छ। ल ठिक छ, त्यसो भए उसले के भन्छ भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 9 पदमा, 8 पदमा हेर्नुहोस्, फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लग्यो। अग्लो पर्वतमा लगेर उसले के गर्छ भन्दाखेरि संसारका सबै राज्य र तिनको वैभवलाई देखाउँछ। अथवा त्यतिखेरका सुपर पावरहरूलाई, त्यतिखेरको सुपर पावर कुन थियो? रोमी साम्राज्य थियो। अनि त्यसपछि अरू अरू पनि थिए त्यतिखेर, रोमी साम्राज्य बाहेकका सुपर पावरहरू पनि थिए, महाशक्तिहरू थिए। अहिलेको हिसाबले भन्ने हो भने एउटा ठुलो सगरमाथाको टुप्पामा लगेर तपाईँलाई म अमेरिकाको राष्ट्रपति बनाइदिन्छु, होइन? देख्नुभयो त्यो अमेरिकाको वैभव, चाइनाको वैभव देख्नुभयो, युरोपको देख्नुभयो, यो सबै छ नि, यो सबै राजा महाराजा यहाँ भएको सम्पत्ति यो सबै म तपाईँलाई दिन्छु। किनकि ऊ त बाइबलले भन्छ संसारको देव भनेर भनिएको छ शैतानलाई, किनकि उसले सबै कुरा कन्ट्रोल गर्दथ्यो। अनि उसले सबै देखाएर के भन्छ भन्दाखेरि तपाईँ किन बेकारमा मसँग कन्फ्लिक्ट गर्नुहुन्छ, किन मसँग बेकारमा झगडा गर्ने, हामी चाहिँ अलाईहरू बनाउँ न, अथवा हामी चाहिँ मित्र बनाउँ न, हामी सहकर्मी बनाउँ न, तपाईँलाई म यो सबै दिन्छु, हेर्नुहोस् बित्थामा तपाईँ यहाँ भोकै मर्दै हुनुहुन्छ, तर एउटा काम चाहिँ गर्नुहोस्, तपाईँ भोक्टो परेर मलाई ढोक्नुहोस्, दण्डवत गर्नुहोस्, तपाईँले आफ्नो अस्तित्व, आफ्नो आइडेन्टिटी चाहिँ मेरो अधीनमा राखिदिनुहोस्। अहिले नेपालमा त्यस्तै देख्नुहुन्छ तपाईँ, होइन? प्रचण्डलाई ओलीले एमालेमा ल्याएर के गरे त भन्दाखेरि होइन आइडेन्टिटी लेस जस्तै बनाइदियो नि खासमा, होइन? जुन प्रकारको एउटा 25-30 वर्षमा उसको जुन आइडेन्टिटी थियो, होइन, अहिले ओलीले जे दिन्छन् त्यही यसो चित्त बुझाउनु पर्ने अवस्था भयो नि। त्यस्तो हो, सम्झौताले त्यस्तो बनाउँछ मान्छेलाई। ठिकै छ, त्यो एउटा देशको उसको लागि गर्ने भन्ने कुरा उनको छ, त्यो राजनीतिक कुरा।
तर यहाँनिर शैतानले के भन्छ भन्दाखेरि तपाईँले मलाई ढोक्नुहोस्, हामी चाहिँ के गरौँ भन्दाखेरि मित्र बनौँ, अनि मित्र बनिसकेपछि अनि भइहाल्छ, तपाईँ किन एकदम अप्ठ्यारो बाटो लिनुहुन्छ बेकार, होइन, यो संसार तपाईँलाई म दिइहाल्छु, तपाईँ राजा बन्न आएको ल राजै बन्नुहोस् भनेर उसले भन्छ। तर यहाँनिर डरलाग्दो के थियो भन्नुहुन्छ भने येशू ख्रीष्टको प्रोफेसनल जुन व्यावसायिकता जुन थियो, येशू ख्रीष्टको जुन परिचय थियो, जुन एउटा होइन जुन व्यक्ति बनेर उहाँ आउनु भएको थियो, उहाँले गर्नुपर्ने काम त्यसलाई चाहिँ सम्झौता गर्नका लागि उसले चुनौती दिइरहेको थियो। मतलब शैतानलाई आफ्नो अधिकारभित्र, त्यसको मतलब के थियो भने शैतानलाई आफ्नो अधिकार क्षेत्रभित्र प्रवेश दिनु थियो भने अनि आफूले चाहिँ शैतानका क्रियाकलाप गर्न थियो क्या। त्यो सहकार्य भनेको त्यो हो नि त, बुझ्नुहुन्छ नि। कसैसँग तपाईँले सहकार्य गर्नुभयो भने, तपाईँसँग सम्झौता गर्नुभयो भने उसलाई आफ्नो जीवनमा आफ्नो व्यापारमा प्रवेश गर्न दिनु हो भने तपाईँ पनि उसको जीवनमा उसको व्यवहारमा प्रवेश गर्नु हो। अथवा शैतानको क्षेत्राधिकारभित्र प्रवेश गर्नु भनेको शैतानले जस्तै चोर्ने, मार्ने, नाश पार्ने काम गर्ने हो। येशू ख्रीष्टको निम्ति त्यो सुहाउँदैन थियो। अनि शैतानलाई आफ्नो क्षेत्राधिकारतिर प्रवेश गर्न दिनु भनेको चाहिँ शैतानलाई फेरि बर्बादी गर्न दिनु हो, शैतानलाई बर्बाद गर्न दिनु हो। त्यसै कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् है त, जुन कुरा चाहिँ डरलाग्दो थियो, खतरनाक थियो, शैतानले आदम र हव्वालाई जसरी परीक्षा गर्यो, आदम र हव्वालाई जसरी पतन गरायो, त्यसै गरिकन येशूलाई पनि पतन गराउन चाहन्थ्यो, बर्बाद गर्न चाहन्थ्यो। त्यही भएर उहाँलाई सम्झौताको प्रस्ताव गर्यो, आफूसँग झुक्न लोभ देखायो। आज विश्वासीहरूलाई पनि संसारमा सम्झौता गर्नका लागि शैतानले परीक्षाहरू गरिराखेको छ। एकैछिन त हो नि, सानो कुरा त हो नि, के नै फरक पर्छ भनेर संसारका घिनलाग्दा गलत कुराहरूसँग सम्झौता गर्नका लागि शैतानले उक्साइराखेको हुन्छ। त्यही भएर धेरै मान्छेले भन्छ किन हामी चाहिँ एकदमै भयङ्कर, किन एकदमै पुरा लागि पर्नु, अलिअलि यसो प्रार्थना गरे यताउता भइहाल्यो, यो आस्थाको कुरा हो, भइहाल्छ भन्छ मान्छे। तर जीवनमा एकदमै सम्झौता गरिराखेको हुन्छ, व्यभिचारसँग सम्झौता गरिराखेको हुन्छ, होइन, भ्रष्टाचारसँग सम्झौता गरिराखेको हुन्छ, झुटसँग सम्झौता गरिराखेको हुन्छ, विभिन्न प्रकारका कुराहरू छन्। जहाँ रक्सी सुर्ती खैनीदेखि लिएर होइन ड्रग्ससँग सम्झौता गरिराखेका छन् आजका जवानहरूले। हामी आफै पनि विभिन्न प्रकारका हामीलाई पछि पार्ने कुरासँग सम्झौता गरिराखेका छौँ। के फरक पर्छ र भनेर शैतानले भन्छ हामीलाई। तर यस्तो अवस्थामा ख्रीष्ट येशूले के गर्नुभयो? हे शैतान, त मबाट हटिजा, दूर भइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई बाहेक अरू कसैलाई पनि दण्ड नगर्नु र अरूको सेवा नगर्नु भनेर भनेको छ। केवल परमप्रभुले मात्र सेवा प्राप्त गर्ने त्यो हैसियत राख्नुहुन्छ। मानिसहरूले ढोकेको, मानिसहरूले पूजा गरेको, मानिसहरूले प्रशंसा गरेको केवल परमेश्वरलाई मात्र सुहाउँछ, अरूलाई सुहाउँदैन। प्रिय, मान्छे पुजिनु हुँदैन, तपाईँ र मलाई कसैले पुज्न पनि हुँदैन। हामी देख्छौँ धेरै संसारका अनौठो अनौठो कुरा देख्छौँ, मान्छेका टाउका माथि खुट्टा राखेर होइन मान्छेलाई पुज्न लगाएको होइन, हामी विभिन्न यस्ता कुराहरू देख्छौँ। त्यसरी मान्छेले मान्छेलाई पुज्नु हुँदैन। हामीले प्रकृतिलाई सम्मान गर्ने, आदर गर्ने हो, तर प्रकृतिलाई पुज्ने होइन, प्रकृति बनाउनेलाई चाहिँ पुज्ने हो। परमेश्वरले हामीले यी कुराहरू हाम्रो उपभोगको लागि दिनुभएको, यसलाई प्रयोग गर्नुपर्छ उचित ढङ्गले, तर यसलाई पुज्नका लागि परमेश्वरले दिनुभएको होइन, यसलाई सही ढङ्गले जगेर्ना गर्नका लागि, वास्ता गर्नका लागि दिनुभयो। तर हामीले पुज्ने, आराधना गर्ने भनेको चाहिँ सृष्टिकर्ता परमेश्वर। प्रियहरू, हामीले आज यिनै कुराहरू सिक्यौँ। हामी पनि परमेश्वरका छोराछोरी भएर उहाँको सेवा गर्नुपर्छ कि दास र कमारो बन्ने होइन, संसारको दास र कमारो बन्ने होइन। परमेश्वरले हामीलाई छोराछोरी र उहाँको सन्तान हुन बोलाउनु भएको छ, दुष्टताको अधीनमा बस्नका लागि होइन। येशू ख्रीष्टले पहिले नै जितिसक्नु भएको छ। यी तिनैवटा परीक्षा, येशू ख्रीष्ट परमेश्वरको पुत्र हो कि होइन भनेर जुन परीक्षा गरेको छ, येशू ख्रीष्ट यसमा पनि एउटा सक्षम हुनुभयो, विजय हुनुभयो। र येशू ख्रीष्ट जसरी उहाँको व्यावसायिकता, उहाँको जुन कामप्रति दुष्टले जुन सम्झौता गरौँ भनेको थियो, त्योमा पनि उहाँ विजय रहनुभयो। आज तपाईँ र मेरो सम्बन्ध पनि प्रश्न गरिएको छ धेरैसँग, के तिमीले साँच्चैकै साँचो परमेश्वरलाई विश्वास गर्छौ त भनेर हामीलाई परीक्षा आउन सक्छ। के तिमीले विश्वास गरेको येशू साँच्चै हुनुहुन्छ त भनेर परीक्षा आउन सक्छ। हामीलाई विभिन्न प्रकारका कुराहरू आउन सक्छ। होइन, केही फरक पर्दैन, तिमी विश्वासी भए तापनि यस्तो भए पनि उस्तो भए पनि भनेर हामीलाई होइन परीक्षा सम्झौता गर्नका लागि हाम्रो साथीभाइहरूबाट यी कुराहरू आउन सक्छ, आफन्तबाट यी कुराहरू आउन सक्छ, हामीले चिने जानेका मानिसहरूबाट, हाम्रो बिजनेस पार्टनरहरूबाट, हाम्रा मालिकहरूबाट, हाम्रो श्रीमानबाट, श्रीमतीबाट, छोराछोरीबाट एउटा सम्झौताका प्रस्तावहरू आउन सक्छन्। त्यो समयमा तपाईँहरूमा स्थिर रहने किनभने खराबीलाई जहिले पनि गेट आउट भन्न सक्नुपर्छ, खराबीलाई। आमेन। Can you say get out भनेर? जब दुष्टता तपाईँहरू मेरो वरिपरि आउँदछ, त्यसलाई तपाईँले मैले गइजा हटिजा भन्न सक्नुपर्दछ। हामी पनि परमेश्वरका छोराछोरी भएकाले कमजोरी, कष्ट र दुःखमा मरुभूमिबाट भएर जाँदा आगोले जस्तै खार्दाखेरि आफूले आफूलाई खडा राख्नुपर्छ। परमेश्वरको वास्ता र शक्तिलाई हामीले शङ्का गर्नु हुँदैन, किनकि शैतानले उक्साउन सक्छ र दुष्टतासँग सम्झौता गर्नु हुँदैन। यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। हामीले कस्तो जीवन बिताइराखेका छौँ, परीक्षाबाट विजय भइराखेका छौँ या हामी परीक्षामा चाहिँ लिप्त भएर बसेका छौँ। जब हामी दुष्टतासँग सम्झौता गर्छौँ, परीक्षामा लिप्त हुन्छौँ, अनि त्यो पतनको बाटो हो। पतनको बाटो हामी कसैले लिनु हुँदैन। आउनुहोस्, परमेश्वरले हामी सबैलाई यस वचनमा आशीर्वाद दिनुभएको होस् भन्ने विश्वास गर्छु। हामी सबै एकछिन आफ्नो ठाउँमा खडा हुनेछौँ र प्रार्थना गरौँ।